आहा, कति राम्रो नाचे। आज चाहिँ असार 15 भएर होला, पानी पनि परिरहेछ सरर, हेर्न सक्नुहुन्छ। हाम्रोतिर चाहिँ यहाँ धान पनि रोपिसकेको छ, यहाँ मकैबारी सुसाइराखेको छ, यहाँ धानबारीमा हेर्नुहोस् पानी थाप्लाक थुप्लुक भिज्दैछ। असार 15 सबैको ह्याप्पी होस्, राम्रो होस्। मेरो चाहिँ यहाँ हेर्न सक्नुहुन्छ, माथिबाट भिडियो गरिरहेको छु, यहाँ मकै पाकिरहेको छ। यता पनि हेर्नुहोस् त, पानी तरर चुहिराखेको छ, पानी परिरहेको छ नि त। आज त असार 15 जनायो, पानीले जनायो, हेर्न सक्नुहुन्छ। तपाईँहरूकोतिर पानी पऱ्यो कि परेन साथीहरू, कमेन्ट गर्नुहोला। म चाहिँ यहाँनिर भिडियो गर्दैछु, यता हेर्न सक्नुहुन्छ पानी थरर परिरहेको छ। अब चाहिँ असार 15को लागि तयारी गर्न थालेँ। मैले चाहिँ यहाँनिर दही चिउरा रेडी गरेको छु। अहिले यता चाहिँ म तरकारी पकाउन थालेँ दही चिउरासँग खानुको लागि। तरकारी चाहिँ देख्न सक्नुहुन्छ आलु र चनाको बनाउँदैछु र यता मेरो दही चिउरा पनि रेडी भइसकेको छ। अब चाहिँ दही चिउरा खानुपर्ने हुन्छ। हजुरहरूले पनि दही चिउरा खाएर असार 15 मनाउनु। हेलो हेलो, नमस्ते सम्पूर्णलाई। मेरो आज धेरै समयपछिको न्यू भ्लगमा स्वागत छ हजुरहरूलाई। म चाहिँ आज असार 15 दही चिउरा खान लागेको छु। हेर्न सक्नुहुन्छ दही। अनि मलाई चाहिँ एकदमै दही चिउरा मनपर्छ। हजुरहरूलाई कस कसलाई मनपर्छ दही चिउरा कमेन्ट गर्नुहोला, लास्टसम्म हेर्नुहोला। आजमा मेरोमा चाहिँ दही चिउरा खान को को आउनुहुन्छ? हाम्रो चाहिँ चलनमा के छ भनेदेखि आफूभन्दा माग्नेकोमा आफै चाडबाडमा भेट्न आउने, एउटा यो पनि हाम्रो चाड हो। त्यसैले को को भेट्न आउनुहुन्छ त्यो चाहिँ म तपाईँहरूलाई देखाउने नै छु, हेर्दै गर्नुहोला। सम्पूर्णलाई ह्याप्पी असार 15। खाएँ ल छोराछोरी, दिदीबहिनी, दाजुभाइ, आमा बाउ सबैजनालाई ह्याप्पी असार 15। एकदमै मिठो दही, फेभरेट दही चिउरा हो मेरो चाहिँ। तपाईँहरूलाई कस कसलाई मनपर्छ दही चिउरा? खान्छु ल साथीहरू गम गम। म त अब फेरि अलिअलि खाँदिनँ, तपाईँहरूलाई हेरेर दिक्क लाग्छ नि त। चाहिँ देख्न सक्नुहुन्छ आँप। यो आँप चाहिँ मैले काँचो आँप किनेर लिएर अनि घरमा राखेर पकाएको। बजारबाट पहेँलो पहेँलो देखेको आँप ल्याइन्छ नि, जुन आँप चाहिँ के के केमिकलहरू राखेर पकाएको हुन्छ। त्यसैले मैले चाहिँ यो घरमै लिएर पकाएको आँप हो। हेर्दा बोक्रा चाहिँ हरियो छ, तर एकदम टेस्टी मिठो छ आँप, एकदम मिठो छ। टेस्ट नै फरक हुन्छ केमिकल नहालेको आँप चाहिँ। त्यही भएर मैले काँचो आँप लिएर पकाएको चाहिँ बोक्रा हरियो भयो भने भित्र चाहिँ एकदम मिठो छ। दही चिउरा चाहिँ अलिकति यसो प्रसादको रूपमा खान्छ कसैले चाहिँ, तर म चाहिँ खानाभन्दा धेरै खाने हो नि त दही चिउरा। हाम्रो चाहिँ चलनै त्यस्तै हो कि आफूभन्दा ठुलोकोमा चाहिँ चाडबाडमा यसो आउने, खानु नभए पनि भेट्नको लागि। त्यही भएर आज आउनु सक्छ मेरोमा, को को आउँछ त्यो चाहिँ तपाईँहरूलाई म पछाडि नै देखाउँछु। मैले चाहिँ साथीहरू फेरि चिउरा थपिसकेको छु होइन, थोरै तिनीहरूले पुग्दैन नि त। यो चाहिँ मेरो चना र आलुको तरकारी। सुपर भएछ यो पनि। अब यो दही चिउरा चाहिँ अब कति खाएको देखाउने होइन, थपिसक्यो फेरि। अब चाहिँ खान्छु ल गमका गम। यो चाहिँ राइनीको दही चिउरा खाने तरिका साथीहरू। पछि नहुँदै पनि क्या, पहिले राखेर खायो भने अनि कसको घरमा दुई मासु घरमा।
दामी छ।
तरकारी दामी छ। अब चाहिँ म मकैबारीतिर आएको छु। मकैबारीतिर देख्न सक्नुहुन्छ मकै छ दुई चारवटा। अघि मैले देखाइसकेको थिएँ पानी परेको भिडियोमा। त्यसरी म चाहिँ मकै भाँचेर पनि बोरामा बोकेर जान थालेँ। मकै उसिनेर खानुपर्ने हुन्छ अब घरमा लगेर। मेरो फुचीले चाहिँ एक बोरा मकै बोकेर कुद्दैछ। साथीहरू आउनुहोस्, मकै उसिनेर खानुपर्छ अब।
अब नम्बर दियो भने सिधै हालिदिइहाल्छु। हेलो साथीहरू, welcome छ हजुरहरूलाई मेरो युट्युबमा। मेरो त होइन, छ्यामाको।
मैले चाहिँ मकै उकाएर पनि रेडी गरेँ साथीहरू, एक बाटा भयो, अब उसिन्छु ल। यो टिम्बुर, डल्ले खुर्सानी अनि पुदिनाको अचार बनाउन लागेको छु।
हड्डी चाहिँ सेउरी यो चाहिँ ठुलो प्रब्लम।
रुङ्री र हेमनको हल्ला। मकै पनि पाक्यो, एक कुकर खन्याएँ, यो अर्को कुकर। पानी कम भएछ, मकै डढ्यो। यता चाहिँ अब मकै रेडी भइसक्यो। यता मैले देख्नु सक्नुहुन्छ पुदिना, टमाटर अनि धनियाँको अचार।
अब यता चाहिँ केटीहरू मकै खाँदैछ। यस्तो दही चिउरा कसले खान्छ भन्दै मकै चिउरा खाँदैछ, ए मकै खाँदैछ। यहाँनिर फुच्ची र उसको आमा पनि मकै खाँदैछ। फुच्ची पनि मकै घोगा लिएर बसिरहेको छ। साथीहरू, सहर बजारमा बसेपछि मकै चिज हो नि चिज, नत्र भने त मकै खाइँदैन थियो। गाउँमा भए त दही चिउरा मिठो लाग्थ्यो। पहिले हामीलाई दही चिउरा मिठो लाग्थ्यो होइन, अहिले चाहिँ मकै मिठो लाग्ने, त्यही भएर मकै खाँदैछ। यहाँ चिथर्दैछ हाम्रो राष्ट्रिय पनि। यहाँ दही चिउरा चाहिँ खाएन, देखाउँदैन। सबलाई आज मकै मिठो लागेछ, मकै मात्रै टोक्दैछ गाइजहरू। यस्तो भयो हाम्रो चाहिँ असार 15 देख्नु सक्नुहुन्छ केटाकेटीको रमाइलो।
ल्यायो।
लाजोला।
मेयो।
खेली गर्ने हस् दुईजना।
मे। मे।
यो खानेकुरा त फालिदिइराखेँ।
त्यसले चुचुचोला पिठोला नि चाहिनु त आउनु नानालाई।
नानासँग खेल, नानासँग खेल्ने।
नानालाई पनि देऊ, नानालाई देऊ बाबा एकछिन।
नाना बस। खै रुङ्री दादा, खै रुङ्री दादा, खै उसको।
माग माग बाबा माग।
तल गएको होला पारुकोमा।
माग्दैन, एकछिनमा दिन्छ बुनुले। हस्, पालो पालो खेल्ने हो।
आबी।
देऊ बहिनीलाई पाण्डु।
टाइगरमा बसेको।
किन सुत्नुहोस्। के चाहियो हेम बाबा? यो ल भित्र सानो टोकुलामा पानी चाहियो अन्त।
के चाहियो? म दिन्छु।
यो फालिदिउँ, यो फालिदिउँ।
यसमा बस्ने यता त।
बस्न फालिदिन्छु ल, चलेन भोलि किन्नु है।
टिकटकमा हाल्नुपर्ने।
खै नाच्नुहोस् नाच्नुहोस्। आहा, कति राम्रो नाचेको।
लु लिएर आऊ, जानु त।
होइन, कसरी ह्याप्पी मनी डे भयो फेरि?
ल ल ल छिटो।
छ्यामे।
हँ?
यो ह्याप्पी मनी डे कसरी भयो तपाईँकोमा फेरि?
कहिले हौ?
ल ल जानु जानु। नानीलाई यो दादालाई दिउँ ल।
धान दिवसको शुभकामना लेखिदिएको थिएँ।
ल अरे।
ह्याप्पी मनी डे। म त एकछिन मन्डे क्या।
त्यो गुडिया चाहियो अरे।
By by.
त्यो ठुलोको त्यो।
ए साइमीको लाने मान्छे त।
कभर चेन्ज गरेर।
केमा जान आँटेको हिँडेर? कताबाट जाने? रोडै रोड?
खाँदिनँ थियो, मासु भएर मात्रै खाना थियो। ढिलो लाग्छ ल भन।